हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू जेरी अन टप, मनबिनाको धन, परान र जारी दुई फिल्मको गएको शनिबारसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यी चारवटा फिल्महरूले गएको शनिबारसम्म कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यतिखेर देशव्यापी रूपमा चारवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ, परान, जारी दुई, मनबिनाको धन र जेरी अन टप। र यी चारवटा फिल्महरूले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। योभन्दा फरक नपर्ला कि चारवटा फिल्महरू बक्स अफिसमा सफल साबित भइसकेको छ र यी चारवटा फिल्महरूले बक्स अफिसमा निकै राम्रो कलेक्सन अझै पनि गरिरहेको छ भने आउने दिनहरूमा पनि यी फिल्महरूको कलेक्सन अझै राम्रो आउने देखिरहेको छ। र चलचित्र विकास बोर्डले यी चारवटा फिल्महरूको गएको शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने गएको कार्तिकको 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनबिनाको धन फिल्मले गएको शनिबार अर्थात् 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3,40,63,000 भन्दा माथिको ग्रस कलेक्सन गर्दै यो फिल्मलाई शनिबारसम्ममा 1,28,334 जनाले हेरेका छन् र हामीले तपाईहरुलाई जानकारी दिएको भन्दा यो फिल्मको कलेक्सन लगभग 10 लाख हाराहारी बढी आएको छ। र उता मनबिनाको धन सँगसँगै प्रदर्शनमा आएको चलचित्र जारी दुई फिल्मले गएको शनिबारसम्ममा 5,89,00,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको छ र यो फिल्मलाई शनिबारसम्ममा 1,95,422 जनाले हेरेका छन्। हामीले जानकारी दिएको भन्दा यो फिल्मको कलेक्सन लगभग 30 लाख बढी आएको छ। र उता असोजको 31 गतेबाट प्रदर्शनमा आएको चलचित्र जेरी अनटपले गएको शनिबार अर्थात् 37 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 12,19,74,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको छ र यो फिल्मलाई शनिबारसम्ममा 3,89,722 जनाले हेरेका छन् र यो फिल्मको कलेक्सन हामीले दिएको भन्दा लगभग त 4-5 लाख मात्रै बढी आएको छ। र उता कार्तिकको 14 गतेबाट प्रदर्शनमा आएको चलचित्र परान फिल्मले गएको शनिबार अर्थात् 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 14,16,51,000 भन्दा बढीको कलेक्सन गरेको छ भने यो फिल्मलाई शनिबार बेलुकासम्ममा 4,89,168 जनाले हेरेका छन्। लगभग त 5 लाख जनाले यो फिल्मलाई हेरिसकेका छन्। र यो फिल्मको कलेक्सन हामीले शनिबार नै भनेका थियौँ कि यो फिल्मले 14 करोडको आँकडालाई पार गरिसकेको छ र हामीले भनेको भन्दा यो फिल्मको कलेक्सन लगभग त 15-16 लाख बढी आएको छ। समग्रमा हेर्ने हो भने यी चारवटा फिल्महरूले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ र यी चारवटा फिल्महरू बक्स अफिसमा सफल पनि भइसकेका छन्। र आउने दिनहरूमा यी चारवटा फिल्महरूको कलेक्सन लाइफ टाइमसम्म कहाँ पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको गएको शनिबारसम्मको चलचित्र विकास बोर्डले दिएको अफिसियल कलेक्सन। तपाईँहरूले पनि यी चारवटा प्रदर्शन भइरहेको फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि चारवटा हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।